पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यानि कि भारत र चीन बीचको तरुल, दुईटा ढुङ्गाले चेप्ट्याएको एउटा सानो तरुल। नेपालका हरेक घटनाहरू दुईवटा मुलुकका लागि प्रमुख चासोको विषय बन्ने गर्छन्। भारतीय मिडियाहरूमा त नेपाल सम्बन्धी खबरहरू दैनिक जसो देख्न, हेर्न र पढ्न पाइन्छ। तर पछिल्लो पटक चीन सरकारको सरकारी मुखपत्रका रूपमा लिइने ग्लोबल टाइम्सले समेत नेपालको सन्दर्भमा समाचार लेखेको छ। नेपाल र चीनको सम्भावित रेलमार्गको बारेमा उक्त पत्रिकाले चर्चा गरेको हो। चीनका विभिन्न विज्ञहरूलाई उद्धृत गर्दै चीनमा निर्माणाधीन रेलमार्गले नेपाल र भारत पनि लाभान्वित हुने उल्लेख गरेको छ। सिचुवान तिब्बत रेलवेलाई विश्वकै सबैभन्दा बढी चुनौतीपूर्ण रेलवेको रूपमा लिइएको र यसको तिब्बतको दक्षिण एसियासँगको एकीकरणमा महत्त्वपूर्ण भूमिका हुन सक्ने लेखमा जनाइएको छ। यसले चीनको प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र चीनभित्रै पनि व्यापार सञ्जाल जोड्न मद्दत गर्न सक्ने विज्ञहरूले बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले 1700 किलोमिटर लामो सिचुवान तिब्बत रेलवे निर्माणको योजना पूर्ण रूपमा लागू गर्ने पार्टी बैठकमा गत बुधबार मात्रै घोषणा गरेपछि विज्ञहरूले यसको टिप्पणी गरेका हुन्। चिनिया राष्ट्रपतिले पार्टीको बैठकमा सो रेलमार्ग दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तबाट चेङदुबाट सुरु हुने र तिब्बतको राजधानी लासासम्म जाने जनाएका थिए। त्यसले जातीय एकता, राष्ट्रिय सुरक्षा र स्थिरता तथा तिब्बतको आर्थिक र सामाजिक विकासमा मद्दत गर्ने उनको अपेक्षा रहेको थियो। 250 बिलियन युवान अर्थात् 36.16 बिलियन अमेरिकी डलर लगानीमा बन्ने सो रेलमार्ग 160देखि 200 किलोमिटर प्रति घण्टाको दरले गुड्ने र सन् 2026सम्ममा निर्माण सम्पन्न हुने जनाइएको छ। सो रेलमार्ग विश्वकै भौगर्भिक रूपमा सक्रिय भूभाग मानिने किनघ्वाई तिब्बत प्लेटोको दक्षिण पूर्वमा रहनेछ। यो रेलमार्गप्रति चीनका विज्ञहरूले रेलमार्गले तिब्बतमा मात्र होइन नेपाल र भारतमा पनि सम्पर्क बिन्दुको काम गर्ने धारणा सार्वजनिक गरेका छन्। यो क्षेत्रले साधन स्रोतहरू आफ्नो देश र बाहिर लग्न सक्ने र त्यसले आर्थिक विकासलाई अगाडि बढाउन सक्ने उनीहरूको निष्कर्ष छ। यसैगरी चीनका पर्यटकहरू दक्षिण एसियाली मुलुकमा भ्रमण गर्न उत्सुक रहेको र यो रेलमार्गले उक्त कुरा पूरा हुने पनि उनीहरूले बताएका छन्। उत्तरी भारत र नेपालको सरसामान चीनमा ल्याउन सजिलो हुने पनि उनीहरूले विश्वास व्यक्त गरेका छन्। चीनको बजार ती राष्ट्रहरूले लिन सक्ने पनि विज्ञहरूको धारणा छ। ग्लोबल टाइम्सले लेखेको छ, चीन र नेपालको रेलमार्ग जसले नेपालको राजधानी काठमाडौँ र तिब्बतको सिगात्सेलाई पनि जोड्नेछ, जसलाई सन् 2022सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। केपी ओलीले नेपालमा रेल आउँछ भन्दाखेरि सबैजनाले हाँसो र मजाकको पात्रको रूपमा उडाएका थिए, तर चीनले काम सुरु गरिसकेको र 2022सम्ममा सम्पन्न गर्ने लक्ष्य राखेको र यो सम्भव भएको चीनको सरकारको मुखपत्र मानिने चर्चित पत्रिका ग्लोबल टाइम्सको यो लेख पछाडि तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।